निकै ल अब न त्यो पनि फुकाल्नु पऱ्यो। अब एकछिनलाई कोरोना सोरोना छोडिदिन्छ डाक्टर साहबको छेउमा आएर के गर्नु र अब डाक्टर साहबहरू आविष्कारक हुनुहुन्छ, खाना कहिले कहिले फुर्सद नहोला भनेर हाम्रो बौद्धबाट बनाएको हाम्रो बलबहादुर योञ्जन र लुब्रानी योञ्जनले बनाउनु भएको यो सेलरोटी। अब यहाँ हेर्नुहोस्, अब यन्त्रै यन्त्र छ तपाईँको यो होइन। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो चाहिँ सोफिस्टिकेटेड यन्त्रहरू हामीले देख्छौँ। अब यो त हामीले सामान्य भन्न पनि सक्छौँ, यो चाहिँ के अरे यो कोरोनाको लागि लकी लिएर होइन। अब त गाडी त अब होइन कसरी चाहिँ तपाईँले चाहिँ यो सेटिङ चलाउँदाखेरि अब तपाईँले जस्तै यहाँबाट घुमाउनु भयो नि, यसको कनेक्सन कहाँ भयो?
यस्तरी रहेछ है।
यहाँ भयो। आविष्कारक डाक्टर महावीर पुनज्यूलाई हाम्रो बेल्जियमबाट जनजातीय महासङ्घका पूर्व अध्यक्ष तथा जनता समाजवादी पार्टीका प्रवास विशेष समितिका उपाध्यक्ष पीजी शेर्पाले पठाउनु भएको रु 55,000 आर्थिक सहयोग हस्तान्तरण गर्न आएको छु। र डाक्टर साहबको यो आविष्कार केन्द्र देखेर म असाध्यै प्रभावित भएको छु। धेरै हाम्रा पत्रकार साथी पनि आउनुभएको छ। पत्रकार साथीहरूलाई अलिकति योजना पनि हाम्रो चाहिँ
हुन्छ हुन्छ, धन्यवाद।
के योजनाले हाम्रो बलबहादुर के अरे बलबहादुर योजना होइन त। डाक्टर साहब पहिला चाहिँ हजुर अब आविष्कारक होइन निकै ल अब न यो पनि फुकाल्नु पऱ्यो। अब एकछिनलाई कोरोना सोरोना छोडिदिन्छ डाक्टर साहबको छेउमा आएर के गर्नु र अब डाक्टर साहबहरू आविष्कारक हुनुहुन्छ, खाना कहिले कहिले फुर्सद नहोला भनेर हाम्रो बौद्धबाट बनाएको हाम्रो बलबहादुर योञ्जन र लुब्रानी योञ्जनले बनाउनु भएको यो सेलरोटी असाध्यै यो पनि यो चाहिँ
गजबको छ है। ल
होइन, यहाँ
हजुरहरूलाई सेवन गर्नको लागि मैले राख्दैछु।
कति ठुल्ठुला रहेछन्।
हजुर असाध्यै राम्रो रहेछ।
महावीर सर, यो हजुरहरूको मेसिनले पनि यस्तै बनाउँछ कि के हो, कस्तो हो यो, कति डिफ्रेन्स छ?
योभन्दा धेरै सानो।
ल अब पहिला नम्बर 1 म हामीले हजुरले हाम्रो सिङ्गो 3 करोड नेपालीको शिर उच्च गर्नुभएको छ र एकदम राष्ट्रले तपाईँको सम्मान गर्नु सकेको छ नि हामी महसुस गर्छौँ।
सम्मान चाहिँदैन
हामीलाई तपाईँलाई यो हामी एकदम तपाईँको
मलाई, सम्मान गर्यो भने
उहाँले सार्वजनिक रूपमै घोषणा गर्नुभएको छ।
हजुर एकदम म भन्न चाहन्छु हजुरको शिर उठ्नपर्छ र त्यो शिर उठाउने काम हामी सम्भव भएसम्म व्यक्तिगत रूपमा गर्दैछौँ। यो चाहिँ हजुरको आविष्कार केन्द्रलाई हाम्रो पीजी शेर्पा बेल्जियमको जनजाति महासङ्घ अध्यक्ष पनि हुनुहुन्छ। यो 50,000 म सबै गरिदिनु, यो 50,000 ठक्क छ हजुर, अनि 5 गरिदिनु पऱ्यो हजुरलाई। मेरो चलनै यस्तो छ, 1 2 3 4 5 गरेर जम्मा 55,000 हजुरलाई पीजी शेर्पाले पठाउनु भएको छ।
सर त्यो 50,000 उहाँ बेल्जियमबाट अनि 5,000 कसको तर्फबाट?
5,000 त्यसैमा थपेर मैले गरिदिएको, 50 चाहिँ भुङ्गै छ ढ्याक्कै दिएँ, 5 चाहिँ फेरि चाहन्छु नि त्यो गरेर।
ए ठिक छ ठिक छ,
ल अब डाक्टर साहब पीजी शेर्पालाई के भन्नुहुन्छ? अथवा पीजी शेर्पा लगायत यति धेरै मान्छेहरू हजुरलाई हेरिराख्नु भएको छ, हजुरलाई यो पैसाको यस्तो चिजको कति आवश्यक? हजुर नढाँटी भन्नुहोस्, नढाँटी भन्नुहोस्। उहाँ चाहिँ हाम्रो
ल एकदम।
होइन, मैले ढाँट्दैन।
हजुर
अब यो पैसा चाहिँ कुराहरू र खानेकुराहरू, खाना त अब खाना नखाइकन त बाँचिँदैन, खानु पर्यो होइन।
हजुर
अब यहाँ धेरैले खानेकुराहरू पनि ल्याइदिनुहुन्छ, सायद भोकै भयो कि होइन, भोक लागेको छ कि भनेर माया गर्नुहुन्छ। अब त्यसको लागि पनि खानाहरू चाहिँ उपलब्ध गराउने सबैलाई पनि धन्यवाद छ। अब दोस्रो कुरो यो आर्थिक जो सहयोग छ, अहिले यो पीजी शेर्पा बेल्जियमबाट पठाउनु भएको छ।
पीजी शेर्पा, पीजी शेर्पा।
अब यस्तो किसिमको आर्थिक सहयोग गर्नेहरूलाई पनि सबैलाई धन्यवाद दिन्छु म चाहिँ। यो किनभने यो सहयोग यो चाहिँ राष्ट्रलाई गरेको सहयोग हो। मातृभूमि भन्छ नि, एउटा आमालाई जसरी सहयोग गरिन्छ, मातृभूमि भनेको चाहिँ एउटा आमा भनिन्छ हामीले, नेपाल आमा, यसलाई चाहिँ गरेको सहयोग, यो आर्थिक सहयोग पनि धेरै धेरैले चाहिँ गर्नुभएको छ। अनि यसरी आर्थिक सहयोग गर्नेहरू जो छ आफ्नो इच्छाले गर्नुभएको छ। हामीले कसैलाई कर्जा गरेर अथवा कसैलाई मागेर चाहिँ यो आर्थिक सहयोग गर्नुभएको छैन। स्वेच्छाले आर्थिक गर्नेहरूलाई चाहिँ मन पग्लेर भनौँ न एक किसिमले आर्थिक सहयोग गर्नेहरूलाई पनि धेरै धन्यवाद छ। र यो खानेकुराको सहयोग, यो आर्थिक सहयोग भन्दा फेरि अर्को सहयोगको चाहिँ हामीले तपाईँहरूलाई अनुरोध गर्ने कुरा के हो भने यो यस्तो किसिमको अनुसन्धान केन्द्रलाई, आविष्कार केन्द्रलाई अगाडि बनाउनको लागि दिमाग चाहिन्छ, बुद्धि चाहिन्छ। अब बुद्धि चाहिँ अलिक थोरै छ हामीसँग, त्यस कारणले यो बुद्धिको पनि सहयोग गर्नुहोस्, दान गर्नुहोस्, बुद्धि दिनुहोस्, आइडिया दिनुहोस् र जहाँ बसे पनि, चाहे देशमा बसेको होस् चाहे विदेशमा बसेको होस्, तपाईँहरूले चाहिँ नयाँ नयाँ आइडियाहरू ल्याएर अनि आफै पनि काम गर्नुहोस् अथवा यहाँ काम गरिरहेका भाइ बहिनीहरूलाई प्रोत्साहन अथवा मेन्टरिङ गरिदिनुहोस्, होइन, गाइडेन्स गरिदिनुहोस् भन्ने चाहिँ सहयोगको लागि चाहिँ मैले सबैलाई अनुरोध गर्दछु। र तर यो सहयोग भन्ने कुरो तपाईँहरूले स्वइच्छाले गर्नुपर्छ। अनि कसैले चाहिँ कुनै चिजको चाहिँ आश गरेर मैले सहयोग गरेको खण्डमा मलाई चाहिँ यस्तो किसिमको यो आउनुपर्छ भनेर होइन कुनै फलको आशा गरेर चाहिँ सहयोग नगर्नुहोस्, बरु अलि पछि गरे हुन्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
फलको आशा गरेर।
ल धन्यवाद छ।
महावीर पुन सर जस्तो
डाक्टर साहब, यो हजुरको
फेरि यो पिजी शेर्पा भाइ, यो हाम्रो जनजाति महासङ्घ बेल्जियमको
हजुर जनजाति महासङ्घको अध्यक्ष, पूर्व अध्यक्ष, हजुर हजुर,
बाट चाहिँ यो सहयोग गर्नुभएकोमा भाइलाई पनि फेरि धन्यवाद दिन्छु। र यो रोटी, सेलरोटी पठाउने बलबहादुर योन्जन र लुब्रानी योन्जनलाई बौद्धबाट ल्याउनु भएको छ।
बलबहादुर योन्जन र लुब्रानी योन्जन।
आजको खाजा चाहिँ यही हुने भयो। दिउँसोको खाजा खाने चलन छ हाम्रो भाइ बहिनीहरूले, आज चाहिँ खाजा खुवाउने।
डाक्टर साहब, हजुरसँग नि यति धेरै विद्यार्थीहरू हामीले देख्छु, कति छ हजुरको अहिले हजुरसँग चाहिँ?
महावीर पुन सर
यस्तो हुन्छ, यहाँ यतिजना हुने यो हुँदैन।
हजुर हुँदैन।
कुनै कम्पनी हो भने कम्पनीमा यति कामदार हुने भन्ने हुन्छ, कुनै चाहिँ अफिस हो भने यो अफिसमा यतिले काम गर्छन् भन्ने हुन्छ।
ओहो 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 ओहो।
यो कम्पनी अथवा यस्तो अफिस होइन, यहाँ चाहिँ आफ्नो आइडिया लिएर आफ्नो आइडियामा चाहिँ काम गर्ने हो र आउने जाने भइरहन्छ।
ए
कहिले 40-50 जना हुन्छन्, कहिले 60-70 जना पनि हुन्छन्, कहिले 30-35 जना पनि हुन्छन्।
एकचोटि आएको विद्यार्थीहरू कति कति दिनसम्म यहाँ बस्ने गर्छ?
यो ठेगान हुँदैन।
जस्तै मिनिमम यतिदेखि यतिसम्म।
उनीहरूले जे गर्न चाहेको हो त्यो गर्नलाई कति समय लाग्छ त्यो हुन्छ। जस्तो कोही मान्छेहरू 2-3 हप्ता गर्छन् अनि अल्छी लाग्यो भने छोडेर जान्छ, होइन, अल्छी पनि हुन्छन्।
ए हजुर,
अब कोही मान्छेहरू त्यो चाहिँ आफूले बनाएको कुरोलाई सफल नहुन्जेलसम्म लागेको लागेको लागि गर्नेहरू पनि छन्, 2 वर्षसम्म बसेकाहरू पनि छन्।
लागिरहन्छ,
कोही चाहिँ 4-5 महिनामा आफूले जे गर्न खोजेको त्यो बनाउँछन् अनि सफल भयो भने अब त्यसलाई अझै विकास गर्छन्, सफल भएन भने फेरि छोडेर जान्छ।
अनि
यस्तो
ल यसैमा
हजुर
किसिमले आउने जाने चाहिँ भइरहन्छ।
एउटा मेरो क्वेसन चाहिँ के भने अहिले यहाँ चाहिँ के के बनिरहेको छ, केही भन्न मिल्छ हजुरले?
अब बन्नु त यो लाम नाम भन्ने भने त लामो लिस्ट छ।
अहिले हेर्नु न त, मैले हजुरलाई सोध्न चाहेको
अहिले आङ्काजी सरसँग घुम्नुहुन्छ। अब
अब
चाहिँ हजुरलाई नि यो अहिलेसम्म यहाँ जुन यो विद्यार्थीहरूले जो आफ्नो आइडिया लिएर आउँछ नि, त्यो बनाउनुको लागि चाहिँ उहाँहरूले पैसा आफैले जुटाउनु पर्छ कि तपाईँले जुटाइदिन्छ उहाँहरूलाई?
पर्दैन पैसा।
कुनै आइडिया मैले लिएर आएँ भने
मैले प्रष्टसँग सबै अन्तर्वार्ताहरूमा जहाँ जहाँ चाहिँ यस्तो किसिमको कार्यक्रमहरू हुन्छ त्यहाँ मैले प्रष्ट भनिरहेको कुरा के छ भने अब आइडिया चाहिँ ल्याउनुहोस्, राम्रो आइडिया ल्याउनुहोस्, भोलि व्यापार हुने किसिमको आइडिया ल्याउनुहोस्, भोलि उद्यमी हुने किसिमको आइडिया ल्याउनुहोस् र त्यसको लागि चाहिने यो अनुसन्धानको लागि चाहिने जो खर्च छ राष्ट्रिय आविष्कार केन्द्रले जति लाग्छ, यहाँ यति उति भन्नु हुँदैन। कसैले 2-3 लाख रुपियाँ पनि खर्च गरेका छन्, कसैले 4-5 लाख रुपियाँ खर्च गरेका छन्, कसैले 10-15 लाख रुपियाँ पनि खर्च गरेका छन्। जति खर्च चाहिन्छ त्यो जसले हुन्छ खोजेर चाहिँ हामी उपलब्ध गराउँछौँ।
हजुरको अहिले गर्नु पर्दैन।
तिमीहरूले पैसाको चिन्ता गर्नु पर्दैन,
हजुरको अहिले वार्षिक लागत कति छ अनुमानित?
त्यो पनि थाहा हुँदैन। वार्षिक लागत
अबाउट अहिलेसम्म अनुभव त भइसक्यो नि त हजुरलाई, वार्षिक हजुरको कति जति चाहिँ लगानी अब?
वार्षिक कुराहरू चाहिँ हेरी हेरी हुन्छ। मैले अघि भने यहाँ कतिजना र कस्तो आइडिया लिएर आउँछ भन्ने हुन्छ। यो कुनै चाहिँ अफिसको, कुनै चाहिँ के अरे निकायको चाहिँ वार्षिक बजेट भने जस्तो हुँदैन। यसमा बजेट यति बनाउने।
एभरेज तै पनि एभरेज अहिलेसम्म हजुरको अनुभवमा कतिसम्म चाहिँ हजुरलाई आवश्यक भएको छ अहिलेसम्म अधिकतममा कति
अब यस्तो छ, अधिकतममा अहिले हाम्रो महिनाको अपरेसन कस्ट भनेर 6-7 लाखदेखि 10 लाख रुपियाँसम्म महिनामा त्यति चाहिँ कस्टहरू भइरहेको छ।
सम्मको महिनाको आवश्यक हुन्छ के नभने वर्षको 1 करोडको त त्यसै पनि भइहाल्छ।
मिनिमम त त्यो पनि भइरहेको
सरकारबाट कुनै अनुदानहरू प्राप्त भएको छैन सर?
छैन, हामीले माग्न गएकै छैन।
यो बिल्डिङ के हो सर? यो सरकारी हो कि हजुरको यो?
यो बिल्डिङ चाहिँ के थियो भने यो त्रिभुवन विश्वविद्यालयको रिकास्ट भन्ने एउटा संस्था छ यहाँ।
ओहो ओहो,
रिकास्टले यहाँ भूकम्पको पहिला यहाँ एउटा टहरो रहेछ, एउटा घर रहेछ, त्यो घर चाहिँ भूकम्पले भत्काएछ।
हजुर हजुर।
अनि त्यो भूकम्पले भत्काएको जो घर छ त्यो घरलाई चाहिँ उनीहरूले डोजर लगाएर समाएछ। अनि त्यसपछि भूकम्पको मर्मत गर्ने पैसा अलिकति पैसा आएको भएर यो चारवटा पिलर गाडेर एउटा के अरे यो बनाएको रहेछ, छाना मात्र हालेको रहेछ होइन, अरू यो पार्टिसन सार्टिसन यो केही पनि गरेको रहेछ।
ओहो ओहो
त्यसपछि हामी आएर यो पार्टिसनहरू गऱ्यौँ, यसमा सरू थपथपहरू गऱ्यौँ, उतापट्टि पनि बढायौँ, यतापट्टि पनि बढायौँ, पछाडिपट्टि पनि बढायौँ। र यो चाहिँ अन्य निर्माणको कामहरू हामी आफ्नै खर्चमा गरेको।
अनि हजुर यहीँ बस्नुहुन्छ?
बस्ने 24 घन्टा यहीँ भेट्नुहुन्छ सपरिवार होइन, परिवार त मेरो पोखरामा छन्, म चाहिँ यो सबै यहाँ धेरै जसो चाहिँ यहाँ बसिन्छ।
हजुर 24 घन्टा हजुरलाई भेट्नु पऱ्यो भने यहीँ नै सपरिवार नै हुनुहुन्छ? ए हजुर मात्रै हुनुहुन्छ यहाँ? अनि हजुर भाइ विद्यार्थीहरू?
यहाँ चाहिँ 20-25 जना, 15-20 जना त्यो त गर्छन्।
ए भनेपछि हजुर राति पनि काम गर्नुहुन्छ आवश्यक पऱ्यो भने है?
राति मैले त काम गर्ने होइन, अब यहाँ भाइ बहिनीहरूले राति 1, 2, 3 बजेसम्म पनि आवश्यक परेको अवस्थामा काम गर्छ।
हजुर हजुर, अरू अनुसन्धानकर्ताहरू। अनि उहाँहरूको आइडियामा हजुरहरूले के प्राविधिक चाहिँ टेक्निकल चाहिँ एडभाइसहरू ल तिमी यसो गर उसो गर भन्नुहुन्छ कि अथवा उहाँले?
टेक्निकल एडभाइस पनि उनीहरू आफैले ल्याउने हो, तर यसरी काम गर्ने क्रममा उनीहरूलाई चाहिँ कुनै चिजमा अड्क्यो भने म आफूले नै त टेक्निकल एडभाइस त त्यति धेरै दिन त सक्दिनँ, तर टेक्निकल एडभाइस दिने किसिमका मान्छेहरू विज्ञहरू छ, तिनीहरूलाई चाहिँ म चाहिँ जुटाइदिन्छु।
ए जुटाइदिनुहुन्छ। जुटाइ भनेपछि इलेक्ट्रिकको समस्या पऱ्यो भने इलेक्ट्रिकको चाहिँ मान्छे होइन, अब त्यसको अनि कृषिको।
इलेक्ट्रिकको, कृषिको समस्या पऱ्यो भने कृषिको, अब जे जे चिजको चाहिन्छ, स्वास्थ्यको समस्या पऱ्यो भने स्वास्थ्यको, अब त्यस्तो किसिमको मान्छेहरूलाई चाहिँ जुटाइदिने काम चाहिँ हामीले गरिन्छ।
अह अब अहिले हजुरको भनाइअनुसार आम जुन अहिले दर्शकहरूले अथवा साथीहरूले जो यो अन्तर्वार्ता हेरिरहनु, छोटो अन्तर्वार्ता, दर्शकको भनाइ चाहिँ के रह्यो भन्दाखेरि यहाँ कुनै पनि नेपालीले अथवा कुनै पनि व्यक्तिले यस्तो खालको एउटा आइडिया छ, भोलि त्यसलाई चाहिँ व्यावसायिकरण गर्न सक्छ, त्यसलाई भोलि बिक्री वितरण गर्न, त्यस्तो आइडिया भएको मान्छे यहाँ आउनु पर्यो र आफ्नो आइडियालाई यहाँ चाहिँ प्रयोग गरेर सफल भएको खण्डमा त्यो व्यवसायीकरण गर्न सक्ने भयो। त्यस्तो आइडिया ल्याउनको लागि डाक्टर साहबले पैसा मात्र होइन, त्यस्तो पनि आवश्यक छ भने त्यस कारणले कुनै पनि इनोभेटिभ, अलिकति इनोभेटिभ चाहिँ तपाईँहरू कोही युवा विद्यार्थीहरू हुन्छन् भने तपाईँहरू आउनु होला होइन। यहाँ आएर डाक्टर साहबसँग यत्रो आविष्कार केन्द्र छ, तपाईँलाई सबै चिजको सुविधा छ, पैसा तपाईँको नचाहिने भयो होइन, उहाँहरूले नै यो सबै कुरा जुटाइदिनु भयो। त्यस कारणले यो कुरा उहाँले अपिल गर्नुभएको छ। र डाक्टर साहब एकदम म हजुरलाई जहिले पनि प्रश्न गर्न चाहन्छु, मैले यो हाम्रो जनजातिहरू चाहिँ धेरै बुद्धिजीवीहरू देखेँ, जहिले पनि जनजातिहरू अलिकति स्मार्ट हुनुभयो, डाक्टर साहब जहिले पनि चाहिँ एकदम गाउँबाट आएको जस्तो डुबुक्क बसिरहेको हुन्छ, हामीलाई के हो यो महावीर सर जस्तो लाग्छ, के हो डाक्टर साहब ठ्याक्क भनिदिनु अलिकति।
यो मान्छेको यो हेराइ हो, आँखाको कुरा हो।
हजुर, हजुर हजुर
आँखा चिम गरेर हेर्ने भने सबै बराबर देख्छ
एकदम गजबको उत्तर।
होइन? त्यस
हजुर
महावीर
कारणले यो हेर्ने कुरो आँखाले हेर्ने होइन क्या, यो जुन छ यो भावनाले हेर्ने हो र चाहिँ यो दिमागले हेर्ने हो होइन।
हजुर हजुर हजुर, भावनाले हेर्नु पर्यो। हजुर हजुर
अब आँखाले हेऱ्यो भने अब राम्रो मान्छे पनि नराम्रो देख्ला, नराम्रो मान्छे पनि
हजुर,
तर तपाईँलाई सबैले एकदम सरल भनेर
राम्रो देख्ला।
एकदम एकदम एकदम
भन्नुहुन्छ के।
सर, महावीर सर र म आङ्गाजी सरलाई एक एकवटा मात्र प्रश्न गर्न चाहन्छु। यो लम्ब्याउन पनि आवश्यक त्यति ठान्दिनँ, किनभने बारम्बार एउटै जवाफ पनि आउन सक्छ।
हजुर
महावीर पुन सरले विगत 5-7 महिना अगाडिसम्म पनि सरले चाहिँ ब्याजमा भए पनि आर्थिक सहयोग चाहियो, म ब्याजको रूपमा चलाउन चाहन्छु भन्नुभएको थियो। पछिल्लो समय चाहिँ सरले कुनै पनि सङ्घ संस्थाले चाहिँ अपिल गरेपछि पैसा उठ्थ्यो, तर सरले चाहिँ मलाई सहयोग गर्नु पर्दैन भनेपछि आर्थिक सहयोगहरू राम्रो उठिरहेछ। अहिले चाहिँ तपाईँको आर्थिक सङ्कलनहरू कस्तो छ? सञ्चालन गर्नको लागि कतिको कठिन छ कि छैन?
छैन, अहिले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ कठिन छैन। अब यहाँ यो मैले अस्ति हिसाब किताब अलिअलि गर्दैछु, यो कोरोनाको 8 महिनामा पनि झन्डै 4 करोड रुपियाँ यहाँ आइसकेको छ। खर्च चाहिँ बरु चाहिँ अलिकति बढी झन्डै झन्डै 4 करोड 72 लाख रुपियाँ जति खर्च भएको छ। तर यो बढी खर्च भएको चाहिँ केमा हो भन्दाखेरि यो कोरोनाको समयमा यहाँ अरू निर्माणको कामहरू पनि भइरहेको छ। त्यस कारणले कोरोनाकै लागि भनेर जो सामान के अरे आर्थिक सङ्कलन गरेको थियो 4 करोडभन्दा बढी। त्यो त यहाँ हाम्रो ब्याङ्कमा मात्रै, अमेरिकामा अनि र जापानमा गरेर झन्डै 70-75 लाख जति पैसो चाहिँ उता पनि भएको थियो। उता पैसा सङ्कलन गरेर उतै सामान किनेर यता चाहिँ पठाएका छन्।
त्यो चाहिँ फाल्टै हो, सामान मात्र किनेको,
त्यो पनि आर्थिक सङ्कलन त भयो नि।
त्यो 4 करोडमा परेन, त्यो फाल्टै अर्को हो।
यो 4 करोड भनेको यहाँ नेपालमा प्राप्त भएको नगद हो। त्यस कारणले यो सबै गर्दाखेरि 5 करोड चाहिँ यो कोरोनामा भयो र अहिलेसम्म जनताबाट झन्डै 12 करोड रुपियाँ जति चाहिँ यो आर्थिक सहयोग सङ्कलन गरेको छ।
अब
अब यसमा चाहिँ अधिकांश भनेको 90-92% भनौँ 95% भनौँ न किसिमको यो सहयोगहरू व्यक्तिगत रूपमा अब जतासुकैबाट नेपालको 77 जिल्ला अनि विदेशमा बस्नेहरू नेपालीहरू हरेक मुलुकमा बस्ने नेपालीहरूले चाहिँ सहयोग गरेको चाहिँ रकम हो होइन।
नेपालीहरूले
त्यस कारणले अहिलेसम्मलाई चाहिँ पैसाको चाहिँ दुःख भएको छैन।
एकदमै।
दुःख चाहिँ के हो भन्दाखेरि आइडिया नआयो भने दुःख हुँदो रहेछ।
आङ्काजी सर, उहाँ जस्तो साधकी एकजना वैज्ञानिक जसले अमेरिकामा अध्ययन गरेर आउनुभयो लामो समय, अमेरिकामा अध्ययन गरिसकेका धेरै वैज्ञानिकहरू अथवा त्यस्ता खालका व्यक्तिहरू चाहिँ सायद सहरीकरण सहरमै रुचाउन चाहनुहुन्छ, तर उहाँको स्वभाव चाहिँ गाउँमा एकदमै सामान्य, उहाँको सादगीपन पनि पराकाष्ठ छ। साँच्चीकै उहाँ जस्तो मान्छेलाई चाहिँ राष्ट्रको लागि आवश्यक छ छैन भनेर यो सरकारले पत्ता लगाउन नसकेका हो कि के हो? यो रणभुल्ल छ नि
अब डाक्टर साहबको अब हामीले जति प्रशंसा गरे पनि त्यो कमै रहन्छ। र मैले डाक्टर साहबको लागि धेरै पटक अथवा राष्ट्र र राष्ट्रियताप्रति चिन्तन भएर जुन प्रकारको आफ्नो कर्मले जुन प्रकारको सहयोग गरिरहेछ, जस्तै हामीले नाम लिनु पऱ्यो भने डाक्टर महावीर पुनको होइन, एउटा राष्ट्रिय आविष्कारकको नाम सबैको अगाडि आउँछ होइन। उहाँ जस्तो मानिसले चाहेको भए कति विलासी जीवन, कति खरबौँ जना डलर कमाउने ठाउँमा उहाँ जानुहुन्थ्यो, तर त्यो छोडेर अघि उहाँले एउटा शब्द प्रयोग गरेर मातृभूमि, देश र राष्ट्रको लागि जुन उहाँले चाहिँ आफ्नो चाहिँ सिप जाँगर दिनुभएको छ त्यो सराहनीय छ। त्यसबाहेक अब हाम्रा डाक्टर सन्दकपू होइन, उहाँ यत्रो नेत्र उहाँ पनि बाहिर, उहाँहरू सबै बाहिर गयो भने खरबौँ डलर कमाउन सक्छ बाबा। एउटा सामान्य मान्छे गएर त बिल्डिङ ठहराएर बसिरहेको छ भने उहाँहरू गएर के हुन सक्छ? त्यस्तै गरेर अहिले हाम्रा चाहिँ के अरे कुलमान घिसिङ जस्ता मानिसहरू होइन, इभन अहिले जुन हाम्रो जुन के अरे भौतिक योजना मन्त्री हाम्रो चाहिँ बसन्त नेम्वाङ जस्तो अलिकति राष्ट्रप्रति चाहिँ ओतप्रोत मानिसको चाहिँ भावनामा त्यो राष्ट्रप्रति त्यो जनताप्रति छ भने चाहिँ डेफिनेटली चाहिँ केही गर्न सक्छ भन्ने कुरा चाहिँ उहाँ एउटा जीवित चाहिँ इतिहास हो।
बसन्त नेम्वाङ।
र म डाक्टर साहबलाई चाहिँ भन्न चाहन्छु, तपाईँको चाहिँ नि सरकारप्रति, जनताप्रति, परिवारप्रति गुनासोहरू छ कि छैन? आज हामी हजुरको गुनासो पनि अलिकति सुन्न रहेछ। तपाईँले हामीलाई गाली गर्नुहुन्छ भने गाली गर्नु होला, म त धेरै गाली गर्छु अरूलाई। हजुरले हामीलाई चाहिँ ल तिमीले चाहिँ जनजातिको नेता भएर मलाई यति पनि गरिनौ भने चाहिँ हजुरको गुनासो छ भने मलाई गर्नु पर्यो।
छैन, अलि धेरै गुनासो गर्ने होइन।
हजुर
यो गुनासो गरेर चाहिँ केही फल्ने भएदेखि गुनासो गर्ने हुन्थ्यो।
हजुर डाक्टर साहब, हजुर हजुर
गुनासो गरेर केही पनि फल्दैन। त्यस कारणले भाइले पनि अलि त्यो गुनासो गर्ने बानी चाहिँ अलि हटाउनु पर्यो होइन।
हजुर
गुनासो गरेर केही फल्दैन क्या।
हजुर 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 हजुर
अझ जस्तो भनौँ, कसैलाई गाली गरेर त्यो मान्छे सुध्रिन्छ भने सबै मिलेर गाली गर्ने नि होइन।
हजुर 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 हजुर
कसैलाई गुनासो गरेर त्यो काम चाहिँ सुध्रिन्छ भने सबैले गुनासो गरौँ होइन।
हजुर हजुर
त्यस कारणले गुनासो गर्ने होइन होइन।
हजुर भने हजुर
र मैले चाहिँ मेरो चाहिँ कसैसँग गुनासो छैन, छैन, छैन।
सरकारप्रति पनि गुनासो छैन, परिवारप्रति कुनै गुनासो छ कहीँ?
किन किन के छैन, छैन। अब हुनुपर्ने बरु अब सरकारले म प्रति कुनै गुनासो छ भने त्यो पनि ठिक छ होइन,
हजुर गुनासो रहित जीवन।
सरकारको चाहिँ हुनसक्छ तपाईँप्रति,
अथवा हुनसक्छ होइन, अथवा कोही व्यक्तिको कोही संस्थाको म प्रति गुनासो छ हुनसक्छ, तर मेरो गुनासो चाहिँ कोहीप्रति छैन होइन।
हजुर
मेरो गुनासो चाहिँ एउटा के छ त भन्दाखेरि हाम्रो यो जुन नेपाल छ एउटा सानो देश हो, यो सानो देश चाहिँ एकदमै गरिब छ।
हजुर
यो गरिब भएको प्रति गुनासो छ
गरिब हुनुको कारणप्रति गुनासो छैन हजुर?
त्यसको
होइन, गरिब हुनुको कारणप्रति गुनासो छ होइन।
के कारणले हामी गरिब हो? हजुर हजुर
यो किन भन्दाखेरि गरिब भन्ने त्यसै होइन, गरिब भन्ने अब केही नगरेपछि गरिब भइने हो।
हजुर हजुर
र अब हामीलाई लाग्ला कि नेपाललाई हामी चाहिँ समृद्धि बनाउँछौँ, एउटा शक्तिशाली देश बनाउँछौँ भनेर चाहिँ बोल्ने तर काम चाहिँ नगर्ने, यो बानी जो छ हाम्रो,
हजुर,
नेताहरूको होइन।
त्यो नेताहरूको होइन, सबै नेपालीको त्यो
कामभन्दा बढी कुरा गर्नुपर्ने।
कामभन्दा बढी कुरा गर्ने जो हाम्रो नेपालीहरूको बानी भनौँ, एउटा संस्कृति भनौँ अथवा एउटा संस्कार भनौँ, यति हो मेरो गुनासो है। त्यस कारणले अब मैले चाहिँ अरू कसैलाई गुनासो गर्ने चाहिँ कुरो छैन, होइन। अब गुनासो गरेर पनि केही फाइदा छैन, होइन। त्यस कारणले म सबैलाई समान रूपमा, होइन, अब चाहे जनजाति होस् चाहे नजनजाति होस्, होइन, जोसुकै होस्, सम्पूर्ण नेपालीहरू विभिन्न भनौँ न तहको, होइन, नेपालीहरू। र अब अहिले त के छ त भन्दाखेरि हाम्रो नेपालीहरू पनि विश्वमा चाहिँ गएको 30 वर्षमा विश्वको अधिकांश कुनामा चाहिँ नेपालीहरू पुगेका छन्, होइन। अब त्यो सबै हाम्रो नेपाली दाजुभाइहरू सबैलाई चाहिँ के चाहिँ एउटा अनुरोध गर्न चाहन्छु भने यो गरिब मुलुकलाई चाहिँ धनी बनाउनलाई 25-30 वर्ष लाग्छ र सबै मिलौँ, नमिलेसम्म चाहिँ यो धनी हुँदैन। र अब यो जुन छ सरकारको कुराहरू पनि छ, सरकार भन्ने त हामीले बनाउने चिज हो, जनताले। जस्तो प्रजातन्त्रमा डेमोक्रेसीमा सरकार आफै बनेर आएको त होइन नि, सरकार त जनताले बनाउने हो, होइन।
जनताले
त्यस कारणले अब यो सरकार बनाउने कुराहरू जुन छ अब चाहिँ मा पनि अब ख्याल राखौँ सबैले, होइन। कस्तो भन्दाखेरि अब एउटा हाम्रो देशमा एउटा संस्कार, यो आविष्कार अनुसन्धान गर्ने, देश विकास गर्ने भन्ने किसिमको संस्कार नभएको हुनाले यो देश विकास नभएको हो। पहिला त्यो संस्कार बसाउनुपर्छ, होइन। कम गफ गर्ने, काम चाहिँ धेरै गर्ने एउटा मुख्य संस्कार चाहिँ त्यो बसाउनुपर्छ। अरूलाई गाली मात्र गर्ने, आफ्नो चाहिँ काम चाहिँ नगर्ने, अर्काको आङमा चाहिँ जुमुरा हिँडेको देख्ने, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने भन्ने किसिमका यो केही कुराहरू, यो संस्कार संस्कृति जो छ हाम्रो सयौँ वर्ष, यो संस्कार संस्कृति भनेको फेरि एकैचोटि आएको होइन।
काम चाहिँ नगर्ने, भैँसी नगर्ने।
यो संस्कार संस्कृति त हजारौँ वर्षदेखि यो इतिहासैदेखि चाहिँ बन्दै आएको संस्कार भएको हुनाले अब यो अलि नराम्रो संस्कारहरूलाई छोड्दै जाउँ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध छ।
राम्रो संस्कार। ल धन्यवाद छ डाक्टर साहब, हजुरले समय दिनुभयो होइन। फेरि पनि मेरो साथीहरूलाई अपिल छ, डाक्टर साहबको चाहिँ नि अब ठिक छ, अब आर्थिक सहयोग गर्दै गर्नुहोस्, किनभने उहाँलाई अझ पनि नयाँ नयाँ कुराहरू बनाउनु छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ डाक्टर साहबलाई असाध्यै नयाँ नयाँ आविष्कारका विचारहरू होइन, प्रश्नहरू, आइडियाहरू भएका युवाहरूको खाँचो आवश्यकता छ।
आइडिया।
त्यस्ता खालको युवाहरू जो आफ्नो विचारलाई एउटा चाहिँ प्रयोगमा ल्याएर केही देशको लागि गर्न चाहनुहुन्छ अथवा त्यसलाई व्यवसायीकरण गरेर एउटा औद्योगिकरण गरेर मुनाफा पनि कमाउन चाहनुहुन्छ भने त्यस्तो विद्यार्थीहरूको लागि यो ठाउँ आफ्नो आइडियालाई व्यवहारिक ढङ्गले बाहिर प्रयोग गर्ने काम चाहिँ यहाँ हुनसक्छ। त्यस कारणले तपाईँहरू सबलाई डाक्टर साहबले के अरे स्वागत गर्नुभएको छ र पत्रकार मित्रहरू पनि यहाँसम्म आएर डाक्टर साहब स्वास्थ्यका ख्याल राख्नु होला, सेल मजाले खानु होला, मन पऱ्यो भने फेरि फोन गर्नु होला, म फेरि बोलाउनु डाक्टर साहबलाई नमस्कार ग्रहण गर्नु।
अब केही भिजिट गर्नु।
हजुर, अब त्यो वन्दना यतै राख्छु। आविष्कारक डाक्टर महावीर पुनज्यूलाई हाम्रो बेल्जियमबाट जनजातीय महासङ्घका पूर्व अध्यक्ष तथा जनता समाजवादी पार्टीका प्रवास विशेष समितिका उपाध्यक्ष पीजी शेर्पाले पठाउनु भएको रु 55,000 आर्थिक सहयोग हस्तान्तरण गर्न आएको छु। र डाक्टर साहबको यो आविष्कार केन्द्र देखेर म असाध्यै प्रभावित भएको छु। धेरै हाम्रा पत्रकार साथी पनि आउनुभएको छ। पत्रकार साथीहरूलाई अलिकति योजना पनि हाम्रो चाहिँ
हुन्छ हुन्छ, धन्यवाद।
के योजना हाम्रो बलबहादुर के अरे बलबहादुर योजना होइन त। डाक्टर साहब पहिला चाहिँ हजुर अब आविष्कारक होइन निकै ल अब यो पनि फुकाल्नु पऱ्यो, अब एकछिनलाई कोरोना सोरोना छोडिदिन्छ डाक्टर साहबको छेउमा आएर के म र अब डाक्टर साहबहरू आविष्कारक हुनुहुन्छ, खाना कहिले पनि फुर्सद नहोला भनेर हाम्रो बौद्धबाट बनाएको हाम्रो बलबहादुर योजना लुब्रानी योन्जनले बनाउनु भएको यो सेलरोटी असाध्यै यो पनि यो चाहिँ हजुरहरूलाई सेवन गर्नको लागि मैले राख्दैछु।
गजबको छ है। ल
कति ठुल्ठुला रहेछन्।
हजुर, असाध्यै राम्रो रहेछ।
महावीर सर, यो हजुरहरूको मेसिनले पनि यस्तै बनाउँछ कि के हो, कस्तो हो, यो कति डिफ्रेन्स छ?
योभन्दा धेरै सानो।
ल अब पहिला नम्बर 1 म हामीले हजुरले हाम्रो सिङ्गो 3 करोड नेपालीको शिर उच्च गर्नुभएको छ र एकदम राष्ट्रले तपाईँको सम्मान गर्नु सकेको छ नि हामी महसुस गर्छौँ।
सम्मान चाहिँदैन
हामीलाई तपाईँलाई हामी एकदम तपाईँको
मलाई, सम्मान गर्यो भने
उहाँले सार्वजनिक रूपमै घोषणा गर्नुभएको छ।
हजुर एकदम म भन्न चाहन्छु हजुरको शिर उठ्नपर्छ र त्यो शिर उठाउने काम हामी सम्भव भएसम्म व्यक्तिगत रूपमा गर्दैछौँ। यो चाहिँ हजुरको आविष्कार केन्द्रलाई हाम्रो पिजी शेर्पा बेल्जियमको जनजाति महासङ्घ अध्यक्ष पनि हुनुहुन्छ। यो 50,000 म सबै गरिदिनु, यो 50,000 ठक्क छ हजुर, अनि 5 गरिदिनु पऱ्यो हजुरलाई। मेरो चलनै यस्तो छ, 1 2 3 4 5 गरेर जम्मा 55,000 हजुरलाई पिजी शेर्पाले पठाउनु भएको छ।
सर, त्यो 50,000 उहाँ बेल्जियमबाट अनि 5,000 कसको तर्फबाट?
5,000 त्यसैमा थपेर मैले गरिदिएको, 50 चाहिँ बुङ्गै छ ढ्याक्कै दिएँ, 5 चाहिँ फेरि चाहन्छु नि त्यो गरेर।
ए ठिक छ, ठिक छ।
ल अब डाक्टर साहब पिजी शेर्पालाई के भन्नुहुन्छ? अथवा पिजी शेर्पा लगायत यति धेरै मान्छेहरू हजुरलाई हेरिराख्नु भएको छ, हजुरलाई यो पैसाको यस्तो चिजको कति आवश्यक? हजुर नढाँटी भन्नुहोस्, नढाँटी भन्नुहोस्। उहाँ चाहिँ हाम्रो
ल एकदम
होइन, मैले ढाँट्दैन।
हजुर
अब यो पैसा चाहिँ कुराहरू र खानेकुराहरू, खाना त अब खाना नखाइकन त बाँचिँदैन, खानु पर्यो होइन।
हजुर
अब यहाँ धेरैले खानेकुराहरू पनि ल्याइदिनुहुन्छ, सायद भोकै भयो कि होइन, भोक लागेको छ कि भनेर माया गर्नुहुन्छ। अब त्यसको लागि पनि खानाहरू चाहिँ उपलब्ध गराउने सबैलाई पनि धन्यवाद छ। अब दोस्रो कुरो, यो आर्थिक जो सहयोग छ अहिले यो पिजी शेर्पा बेल्जियमबाट पठाउनु भएको छ।
पिजी शेर्पा, पिजी शेर्पा।
अब यस्तो किसिमको आर्थिक सहयोग गर्नेहरूलाई पनि सबैलाई धन्यवाद दिन्छु म चाहिँ। यो किनभने यो सहयोग यो चाहिँ राष्ट्रलाई गरेको सहयोग हो। मातृभूमि भन्छ नि, एउटा आमालाई जसरी सहयोग गरिन्छ, मातृभूमि भनेको चाहिँ एउटा आमा भनिन्छ हामीले, नेपाल आमा, यसलाई चाहिँ गरेको सहयोग, यो आर्थिक सहयोग पनि धेरै धेरैले चाहिँ गर्नुभएको छ। अनि यसरी आर्थिक सहयोग गर्नेहरू जो छ आफ्नो इच्छाले गर्नुभएको छ। हामीले कसैलाई कर्जा गरेर अथवा कसैलाई मागेर चाहिँ यो आर्थिक सहयोग गर्नुभएको छैन। स्वइच्छाले आर्थिक गर्नेहरूलाई चाहिँ मन पग्लेर भनौँ न एक किसिमले आर्थिक सहयोग गर्नेहरूलाई पनि धेरै धन्यवाद छ। र यो खानेकुराको सहयोग, यो आर्थिक सहयोग भन्दा फेरि अर्को सहयोगको चाहिँ हामीले तपाईँहरूलाई अनुरोध गर्ने कुरा के हो भने यो यस्तो किसिमको अनुसन्धान केन्द्रलाई, आविष्कार केन्द्रलाई अगाडि बनाउनको लागि दिमाग चाहिन्छ, बुद्धि चाहिन्छ। अब बुद्धि चाहिँ अलिक थोरै छ हामीसँग, त्यस कारणले यो बुद्धिको पनि सहयोग गर्नुहोस्, दान गर्नुहोस्, बुद्धि दिनुहोस्, आइडिया दिनुहोस्। र जहाँ बसे पनि, चाहे देशमा बसेको होस् चाहे विदेशमा बसेको होस्, तपाईँहरूले चाहिँ नयाँ नयाँ आइडियाहरू ल्याएर अनि आफै पनि काम गर्नुहोस् अथवा यहाँ काम गरिरहेका भाइ बहिनीहरूलाई प्रोत्साहन अथवा मेन्टरिङ गरिदिनुहोस्, होइन, गाइडेन्स गरिदिनुहोस् भन्ने चाहिँ सहयोगको लागि चाहिँ मैले सबैलाई अनुरोध गर्दछु। र तर यो सहयोग भन्ने कुरो तपाईँहरूले स्वइच्छाले गर्नुपर्छ। अनि कसैले चाहिँ कुनै चिजको चाहिँ आश गरेर मैले सहयोग गरेको खण्डमा मलाई चाहिँ यस्तो किसिमको यो आउनुपर्छ भनेर होइन कुनै फलको आशा गरेर चाहिँ सहयोग नगर्नुहोस्, बरु अलि पछि गरे हुन्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
फलको आशा गरेर।
ल धन्यवाद छ।
महावीर पुन सर, जस्तो
डाक्टर साहब यो हजुरको
फेरि यो पिजी शेर्पा भाइ, यो हाम्रो जनजाति महासङ्घ बेल्जियमको बाट चाहिँ यो सहयोग गर्नुभएकोमा भाइलाई पनि फेरि धन्यवाद दिन्छु।
हजुर जनजाति महासङ्घको अध्यक्ष, पूर्व अध्यक्ष, हजुर हजुर
र यो रोटी, सेलरोटी पठाउने बलबहादुर योन्जन र लुब्रानी योन्जनलाई बौद्धबाट ल्याउनु भएको छ।
रोटी बलबहादुर योन्जन र लुब्रानी योन्जन।
आजको खाजा चाहिँ यही हुने भयो। दिउँसोको खाजा खाने चलन छ हाम्रो भाइ बहिनीहरूले, आज चाहिँ खाजा खाउने।
महावीर पुन जस सर,
डाक्टर साहब हजुरसँग नि यति धेरै विद्यार्थीहरू हामीले देख्छु, कति छ हजुरको अहिले हजुरसँग चाहिँ? हजुर हजुर हुँदैन।
यस्तो हुन्छ, यहाँ यतिजना हुने यो हुँदैन। कुनै कम्पनी हो भने कम्पनीमा यति कामदार हुने भन्ने हुन्छ, कुनै चाहिँ अफिस हो भने यो अफिसमा यतिले काम गर्छन् भन्ने हुन्छ।
ओहो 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 ओहो
यो कम्पनी अथवा यस्तो अफिस होइन, यहाँ चाहिँ आफ्नो आइडिया लिएर आफ्नो आइडियामा चाहिँ काम गर्ने हो र आउने जाने भइरहन्छ।
ए
कहिले 40-50 जना हुन्छन्, कहिले 60-70 जना पनि हुन्छन्, कहिले 30-35 जना पनि हुन्छन्।
एकचोटि आएको विद्यार्थीहरू कति कति दिनसम्म यहाँ बस्ने गर्छ होला?
यो ठेगान हुँदैन।
जस्तै मिनिमम यतिदेखि यतिसम्म।
उनीहरूले जे गर्न चाहेको हो त्यो गर्नलाई कति समय लाग्छ त्यो हुन्छ। जस्तो कोही मान्छेहरू 2-3 हप्ता गर्छन् अनि अल्छी लाग्यो भने छोडेर जान्छ, होइन?
ए हजुर,
अल्छी पनि हुन्छन्। अब कोही मान्छेहरू त्यो चाहिँ आफूले बनाएको कुरोलाई सफल नहुन्जेलसम्म लागेको लागेको लागि गर्नेहरू पनि छन्, 2 वर्षसम्म बसेकाहरू पनि छन्।
लागिरहन्छ लागिरहन्छ।
कोही चाहिँ 4-5 महिनामा आफूले जे गर्न खोजेको त्यो बनाउँछन् अनि सफल भयो भने अब त्यसलाई अझै विकास गर्छन्, सफल भएन भने फेरि छोडेर जान्छ।
ल
यस्तो किसिमले
अनि जुन हजुर
यसैमा एउटा मेरो क्वेसन चाहिँ के भने अहिले यहाँ चाहिँ के के बनिरहेको छ, केही भन्न मिल्छ हजुरले?
आउने जाने चाहिँ भइरहन्छ। अब बन्नु त यो लाम नाम भन्ने भने त लामो लिस्ट
अहिले आङ्काजी सरसँग घुम्नुहुन्छ।
हेर्नु न, मैले हजुरलाई सोध्न चाहेको
अब।
अब
चाहिँ हजुरलाई नि यो अहिलेसम्म यहाँ जुन यो विद्यार्थीहरूले जो आफ्नो आइडिया लिएर आउँछ नि, त्यो बनाउनुको लागि चाहिँ उहाँहरूले पैसा आफैले जुटाउनु पर्छ कि तपाईँले जुटाइदिनुहुन्छ उहाँहरूलाई?
पर्दैन पैसा।
कुनै आइडिया मैले लिएर आएँ भने
मैले प्रष्टसँग सबै अन्तर्वार्ताहरूमा जहाँ जहाँ चाहिँ यस्तो किसिमको कार्यक्रमहरू हुन्छ त्यहाँ मैले प्रष्ट भनिरहेको कुरा के छ भने अब आइडिया चाहिँ ल्याउनुहोस्, राम्रो आइडिया ल्याउनुहोस्, भोलि व्यापार हुने किसिमको आइडिया ल्याउनुहोस्, भोलि उद्यमी हुने किसिमको आइडिया ल्याउनुहोस् र त्यसको लागि चाहिने यो जो अनुसन्धानको लागि चाहिने जो खर्च छ राष्ट्रिय आविष्कार केन्द्रले जति लाग्छ, यहाँ यति उति भन्नु हुँदैन। कसैले 2-3 लाख रुपियाँ पनि खर्च गरेका छन्, कसैले 4-5 लाख रुपियाँ खर्च गरेका छन्, कसैले 10-15 लाख रुपियाँ पनि खर्च गरेका छन्। जति खर्च चाहिन्छ त्यो जसरी जसरी हुन्छ खोजेर चाहिँ हामी उपलब्ध गराउँछौँ।
हजुरको अहिले गर्नु पर्दैन।
तिमीहरूले पैसाको चिन्ता गर्नु पर्दैन,
हजुरको अहिले वार्षिक लागत कति छ अनुमानित?
त्यो पनि थाहा हुँदैन। वार्षिक लागत
एबाउट अहिलेसम्म अनुभव त भइसक्यो नि त हजुरलाई, वार्षिक हजुरको कति जति चाहिँ लगानी अब?
वार्षिक कुराहरू चाहिँ हेरी हेरी हुन्छ। मैले अघि भने यहाँ कतिजना र कस्तो आइडिया लिएर आउँछ भन्ने हुन्छ। यो कुनै चाहिँ अफिसको कुनै चाहिँ के अरे निकायको चाहिँ वार्षिक बजेट भने जस्तो हुँदैन। यसमा बजेट यति बनाउने।
एभरेज तै पनि एभरेज अहिलेसम्म हजुरको अनुभवमा कतिसम्म चाहिँ हजुरलाई आवश्यक भएको छ अहिलेसम्म अधिकतममा कति
अब यस्तो छ, अधिकतममा अहिले हाम्रो महिनाको अपरेसन कस्ट भनेर 6-7 लाखदेखि 10 लाख रुपियाँसम्म महिनामा त्यति चाहिँ कस्टहरू भइरहेको छ।
सम्मको महिनाको आवश्यक कम के नभने वर्षको 1 करोडको त त्यसो पनि भइहाल्छ।
मिनिमम त त्यो पनि भइरहेको
सरकारबाट कुनै अनुदानहरू प्राप्त भएको छ सर?
छैन, हामीले माग्न गएकै छैन।
यो बिल्डिङ के हो सर? यो सरकारी हो कि हजुरको यो?
यो बिल्डिङ चाहिँ के थियो भने यो त्रिभुवन विश्वविद्यालयको रिकास भन्ने एउटा संस्था छ यहाँ।
ओहो ओहो,
रिकासले यहाँ भूकम्पको पहिला यहाँ एउटा टहरो रहेछ, एउटा घर रहेछ, त्यो घर चाहिँ भूकम्पले भत्काएको थियो।
हजुर हजुर।
अनि त्यो भूकम्पले भत्काएको जो घर छ त्यो घरलाई चाहिँ उनीहरूले डोजर लगाएर समाएछ। अनि त्यसपछि भूकम्पको मर्मत गर्ने पैसा अलिकति पैसा आएको भएर यो 4वटा पिलर गाडेर एउटा के अरे यो बनाएको रहेछ, छाना मात्र हालेको रहेछ होइन।
ओहो ओहो
अरू यो पार्टिसन सार्टिसन यो केही पनि गरेको रहेछ।
ओहो।
त्यसपछि हामी आएर यो पार्टिसनहरू गऱ्यौँ, यसमा सरू थपथपहरू गऱ्यौँ, उतापट्टि पनि बढायौँ, यतापट्टि पनि बढायौँ, पछाडिपट्टि पनि बढायौँ र यो चाहिँ अन्य निर्माणको कामहरू हामी आफ्नै खर्चमा गरेको।
अनि हजुर यहीँ बस्नुहुन्छ?
बस्ने 24 घन्टा यहीँ भेट्ने हुन्छ।
हजुर 24 घन्टा हजुरलाई भेट्नु पऱ्यो भने यही नै सपरिवार नै हुनुहुन्छ?
सब परिवार होइन, परिवार त मेरो पोखरामा छन्।
ए हजुर मात्रै हुनुहुन्छ यहाँ? अनि हजुर बाहेक विद्यार्थीहरू?
म चाहिँ यो सबै यहाँ धेरै जसो चाहिँ यहाँ बसिन्छ। यहाँ चाहिँ 20-25 जना, 15-20 जना त्यो त गर्छन्।
ए भनेपछि हजुर राति पनि काम गर्नुहुन्छ आवश्यक पऱ्यो भने है?
राति मैले त काम गर्ने होइन, अब यहाँ भाइ बहिनीहरूले राति 1, 2, 3 बजेसम्म पनि आवश्यक परेको अवस्थामा काम गर्छ।
हजुर, अरू अनुसन्धानकर्ताहरू। अनि उहाँहरूको आइडियामा हजुरले के प्राविधिक चाहिँ टेक्निकल चाहिँ एडभाइसहरू ल तिमी यसो गर उसो गर भन्नुहुन्छ कि अथवा उहाँले?
टेक्निकल एडभाइस पनि उनीहरू आफैले ल्याउने हो, तर यसरी काम गर्ने क्रममा चाहिँ कुनै चिजमा अड्क्यो भने म आफूले नै त टेक्निकल एडभाइस त त्यति धेरै दिन त सक्दिनँ, तर टेक्निकल एडभाइस दिने किसिमका मान्छेहरू विज्ञहरू छ, तिनीहरूलाई चाहिँ म चाहिँ जुटाइदिन्छु।
ए जुटाइदिनुहुन्छ। जुटा। भनेपछि इलेक्ट्रिकको समस्या पऱ्यो भने इलेक्ट्रिकको चाहिँ मान्छे होइन, अब त्यसको अनि कृषिको
इलेक्ट्रिकको, कृषिको समस्या पऱ्यो भने कृषिको, अब जे जे चिजको चाहिन्छ, स्वास्थ्यको समस्या पऱ्यो भने स्वास्थ्यको, अब त्यस्तो किसिमको मान्छेहरूलाई चाहिँ जुटाइदिने काम चाहिँ हामीले गरिन्छ।
अब अहिले हजुरको भनाइअनुसार आम जुन अहिले दर्शकहरूले अथवा साथीहरूले जो यो अन्तर्वार्ता हेरिरहनु, छोटो अन्तर्वार्ता, दर्शकको भनाइ चाहिँ के रह्यो भन्दाखेरि यहाँ कुनै पनि नेपालीले अथवा कुनै पनि व्यक्तिले यस्तो खालको एउटा आइडिया छ, भोलि त्यसलाई चाहिँ व्यावसायिकरण गर्न सक्छ, त्यसलाई भोलि बिक्री वितरण गर्न, त्यस्तो आइडिया भएको मान्छे यहाँ आउनु पर्यो र आफ्नो आइडियालाई यहाँ चाहिँ प्रयोग गरेर सफल भएको खण्डमा त्यो व्यवसायीकरण गर्न सक्ने भयो। त्यस्तो आइडिया ल्याउनको लागि डाक्टर साहबले पैसा मात्र होइन, त्यस्तो पनि आवश्यक छ भने त्यस कारणले कुनै पनि इनोभेटिभ, अलिकति इनोभेटिभ चाहिँ तपाईँहरू कोही युवा विद्यार्थीहरू हुन्छन् भने तपाईँहरू आउनु होला होइन। यहाँ आएर डाक्टर साहबसँग यत्रो आविष्कार केन्द्र छ, तपाईँलाई यहाँ सबै चिजको सुविधा छ, पैसा तपाईँको नचाहिने भयो होइन, उहाँहरूले नै यो सबै कुरा जुटाइदिनु भयो। त्यस कारणले यो कुरा उहाँले अपिल गर्नुभएको छ। र डाक्टर साहब एकदम म हजुरलाई जहिले पनि प्रश्न गर्न चाहन्थेँ, मैले यो हाम्रो जनजातिहरू चाहिँ धेरै बुद्धिजीवीहरू देखेँ, जहिले पनि जनजातिहरू अलिकति स्मार्ट हुनुभयो, डाक्टर साहब जहिले पनि चाहिँ एकदम गाउँबाट आएको जस्तो डुबुक्क बसिरहेको हुन्छ, हामीलाई के हो यो महावीर सर जस्तो लाग्छ, के हो डाक्टर साहब ठ्याक्क भनिदिनु
यो मान्छेको यो हेराइ हो, आँखाको कुरा हो।
हजुर हजुर
आँखा चिम गरेर हेर्ने भने सबै बराबर गर्छ
एकदम गजबको उत्तर।
होइन? त्यस
हजुर
महावीर
कारणले यो हेर्ने कुरो आँखाले हेर्ने होइन क्या, यो जुन छ यो भावनाले हेर्ने हो र चाहिँ यो दिमागले हेर्ने हो होइन।
हजुर हजुर भावनाले हेर्नुभयो। हजुर हजुर
अब आँखाले हेऱ्यो भने अब राम्रो मान्छे पनि नराम्रो देख्ला, नराम्रो मान्छे पनि
हजुर
तर तपाईँलाई सबैले एकदम सरल भनेर
राम्रो देख्ला।
एकदम एकदम एकदम
भन्नुहुन्छ कि।
सर, महावीर पुन सर र म आङ्गाजी सरलाई एक एकवटा मात्र प्रश्न गर्न चाहन्छु, यो लम्ब्याउन पनि आवश्यक त्यति ठान्दिनँ किनभने बारम्बार एउटै जवाफ पनि आउन सक्छ।
हजुर
महावीर पुन सरले विगत 5-7 महिना अगाडिसम्म पनि सरले चाहिँ ब्याजमा भए पनि आर्थिक सहयोग चाहियो, म ब्याजको रूपमा चलाउन चाहन्छु भन्नुभएको थियो। पछिल्लो समय चाहिँ सरले कुनै पनि सङ्घ संस्थाले चाहिँ अपिल गरेपछि पैसा उठ्थ्यो, तर सरले चाहिँ मलाई सहयोग गर्नु पर्दैन भनेपछि आर्थिक सहयोगहरू राम्रो उठिरहेछ। अहिले चाहिँ तपाईँको आर्थिक सङ्कलनहरू कस्तो छ? सञ्चालन गर्नको लागि कतिको कठिन छ कि छैन?
छैन, अहिले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ कठिन छैन। अब यहाँ यो मैले अस्ति हिसाब किताब अलिअलि गर्दैछु, यो कोरोनाको 8 महिनामा पनि झन्डै 4 करोड रुपियाँ यहाँ आइसकेको छ। खर्च चाहिँ बरु चाहिँ अलिकति बढी झन्डै झन्डै 4 करोड 72 लाख रुपियाँ जति खर्च भएको छ। तर यो बढी खर्च भएको चाहिँ केमा हो भन्दाखेरि यो कोरोनाको समयमा यहाँ अरू निर्माणको कामहरू पनि भइरहेको छ। त्यस कारणले कोरोनाकै लागि भनेर जो सामान के अरे आर्थिक सङ्कलन गरेको थियो 4 करोडभन्दा बढी, त्यो त यहाँ हाम्रो ब्याङ्कमा मात्रै, अमेरिकामा अनि र जापानमा गरेर झन्डै 70-75 लाख जति पैसो चाहिँ उता पनि भएको थियो। उता पैसा सङ्कलन गरेर उतै सामान किनेर यता चाहिँ पठाएका छन्।
त्यो चाहिँ फाल्टै हो, सामान मात्र किनेको,
त्यो पनि आर्थिक सङ्कलन त भयो नि।
त्यो 4 करोडमा परेन, त्यो फाल्टै अर्को हो।
यो 4 करोड भनेको यहाँ नेपालमा प्राप्त भएको नगद हो। त्यस कारणले यो सबै गर्दाखेरि 5 करोड चाहिँ यो कोरोनामा भयो र अहिलेसम्म जनताबाट झन्डै 12 करोड रुपियाँ जति चाहिँ यो आर्थिक सहयोग सङ्कलन गरेको छ।
अब
अब यसमा चाहिँ अधिकांश भनेको 90-92% भनौँ 95% भनौँ न किसिमको यो सहयोगहरू व्यक्तिगत रूपमा अब जतासुकैबाट नेपालको 77 जिल्ला अनि विदेशमा बस्नेहरू नेपालीहरू हरेक मुलुकमा बस्ने नेपालीहरूले चाहिँ सहयोग गरेको चाहिँ रकम हो होइन।
नेपालीहरूले।
त्यस कारणले अहिलेसम्मलाई चाहिँ पैसाको चाहिँ दुःख भएको छैन।
एकदम
दुःख चाहिँ के हो भन्दाखेरि आइडिया नआयो भने दुःख हुँदो रहेछ।
आङ्काजी सर, उहाँ जस्तो साधकी एकजना वैज्ञानिक जसले अमेरिकामा अध्ययन गरेर आउनुभयो लामो समय, अमेरिकामा अध्ययन गरिसकेका धेरै वैज्ञानिकहरू अथवा त्यस्ता खालका व्यक्तिहरू चाहिँ सायद सहरीकरण सहरमै रुचाउन चाहनुहुन्छ, तर उहाँको स्वभाव चाहिँ गाउँमा एकदमै सामान्य, उहाँको सादगीपन पनि पराकाष्ठ छ। साँच्चीकै उहाँ जस्तो मान्छेलाई चाहिँ राष्ट्र राष्ट्रको लागि आवश्यक छ छैन भनेर यो सरकारले पत्ता लगाउन नसकेका हो कि के हो? यो रणभुल्ल छ नि।
अब डाक्टर साहबको अब हामीले जति प्रशंसा गरे पनि त्यो कमै रहन्छ। र मैले डाक्टर साहबको लागि धेरै पटक अथवा राष्ट्र र राष्ट्रियताप्रति चिन्तन भएर जुन प्रकारको आफ्नो कर्मले जुन प्रकारको सहयोग गरिरहेछ, जस्तै हामीले नाम लिनु पऱ्यो भने डाक्टर महावीर पुनको होइन, एउटा राष्ट्रिय आविष्कारकको नाम सबैको अगाडि आउँछ होइन। उहाँ जस्तो मानिसले चाहेको भए कति विलासी जीवन, कति खरबौँ जना डलर कमाउने ठाउँमा उहाँ जानुहुन्थ्यो, तर त्यो छोडेर अघि उहाँले एउटा शब्द प्रयोग गरेर मातृभूमि, देश र राष्ट्रको लागि जुन उहाँले चाहिँ आफ्नो चाहिँ सिप जाँगर दिनुभएको छ त्यो सराहनीय छ। त्यसबाहेक अब हाम्रा डाक्टर सन्दकपू होइन, उहाँ यत्रो नेतृत्व, उहाँ पनि बाहिर, उहाँहरू सबै बाहिर गयो भने खरबौँ डलर कमाउन सक्छ बाबा। एउटा सामान्य मान्छे गएर त बिल्डिङ ठहराएर बसिरहेको छ भने उहाँहरू गएर के हुन सक्छ? त्यस्तै गरेर अहिले हाम्रा जुन के अरे कुलमान घिसिङ जस्ता मानिसहरू होइन, इभन अहिले जुन हाम्रो जुन के अरे भौतिक योजना मन्त्री हाम्रो जुन बसन्त नेम्वाङ जस्तो अलिकति राष्ट्रप्रति चाहिँ ओतप्रोत मानिसको चाहिँ भावनामा त्यो राष्ट्रप्रति त्यो जनताप्रति छ भने चाहिँ डेफिनेटली चाहिँ केही गर्न सक्छ भन्ने कुरा चाहिँ उहाँ एउटा जीवित चाहिँ इतिहास हो।
बसन्त नेम्वाङ
र म डाक्टर साहबलाई चाहिँ भन्न चाहन्छु, तपाईँको चाहिँ नि सरकारप्रति, जनताप्रति, परिवारप्रति गुनासोहरू छ कि छैन? आज हामी हजुरको गुनासो पनि अलिकति सुन्ने रहेछ। तपाईँले हामीलाई गाली गर्नुहुन्छ भने गाली गर्नु होला, म त धेरै गाली गर्छु अरूलाई। हजुरले हामीलाई चाहिँ ल तिमीले चाहिँ जनजातिको नेता भएर मलाई यति पनि गरिनौ भने चाहिँ हजुरको गुनासो छ भने मलाई गर्नु पर्यो।
छैन छैन, अलि धेरै गुनासो गर्ने होइन।
हजुर
यो गुनासो गरेर चाहिँ केही फल्ने भएदेखि गुनासो गर्ने हुन्थ्यो।
हजुर डाक्टर साहब, हजुर हजुर
गुनासो गरेर केही पनि फल्दैन, त्यस कारणले भाइले पनि अलि त्यो गुनासो गर्ने बानी चाहिँ अलि हटाउनु पर्यो होइन।
हजुर
गुनासो गरेर केही फल्दैन क्या।
हजुर हजुर हजुर
अझ जस्तो भनौँ, कसैलाई गाली गरेर त्यो मान्छे सुध्रिन्छ भने सबै मिलेर गाली गर्ने नि होइन।
हजुर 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 हजुर
कसैलाई गुनासो गरेर त्यो काम चाहिँ सुध्रिन्छ भने सबैले गुनासो गरौँ होइन।
हजुर हजुर
त्यस कारणले गुनासो गर्ने होइन होइन।
हजुर भने हजुर
र मैले चाहिँ मेरो चाहिँ कसैसँग गुनासो छैन, छैन छैन।
सरकारप्रति पनि गुनासो छैन, परिवारप्रति कुनै गुनासो छ त?
किन किन छैन छैन। अब हुनुपर्ने बरु अब सरकारले म प्रति कुनै गुनासो छ भने त्यो पनि ठिक छ होइन,
कहीँ हजुर गुनासो रहित जीवन।
सरकारको चाहिँ हुनसक्छ तपाईँप्रति,
अथवा हुनसक्छ होइन, अथवा कोही व्यक्तिको कोही संस्थाको म प्रति गुनासो छ हुनसक्छ, तर मेरो गुनासो चाहिँ कोही प्रति छैन होइन।
हजुर हजुर
मेरो गुनासो चाहिँ एउटा के छ त भन्दाखेरि हाम्रो यो जुन नेपाल छ एउटा सानो देश हो, यो सानो देश चाहिँ एकदमै गरिब छ।
हजुर
यो गरिब भएको प्रति गुनासो छ
गरिब हुनुको कारणप्रति गुनासो छैन हजुर?
त्यसको
होइन, गरिब हुनुको कारणप्रति गुनासो छ होइन।
के कारणले हामी गरिब हो? हजुर हजुर
यो किन भन्दाखेरि गरिब भन्ने त्यसै होइन, गरिब भन्ने अब केही नगरेपछि गरिब भइने हो।
हजुर हजुर
र अब हामीलाई लाग्ला कि नेपाललाई हामी चाहिँ समृद्धि बनाउँछौँ, एउटा शक्तिशाली देश बनाउँछौँ भनेर चाहिँ बोल्ने, तर काम चाहिँ नगर्ने, यो बानी जो छ हाम्रो
हजुर हजुर
नेताहरूको होइन।
त्यो नेताहरूको होइन, सबै नेपालीको त्यो
कामभन्दा बढी कुरा गर्नुपर्ने।
कामभन्दा बढी कुरा गर्ने जो हाम्रो नेपालीहरूको बानी भनौँ, एउटा संस्कृति भनौँ अथवा एउटा संस्कार भनौँ, यति हो मेरो गुनासो है।
हजुर हजुर
त्यस कारणले अब मैले चाहिँ अरू कसैलाई गुनासो गर्ने चाहिँ कुरो छैन होइन।
हजुर
अब गुनासो गरेर पनि केही फाइदा छैन होइन।
हजुर
त्यस कारणले म सबैलाई समान रूपमा होइन, अब चाहे जनजाति होस् चाहे नजनजाति होस् होइन, जोसुकै होस्, सम्पूर्ण नेपालीहरू विभिन्न भनौँ न तहको होइन नेपालीहरू।
जोसुकै हुन्छ। हजुर हजुर हजुर
र अब अहिले त के छ त भन्दाखेरि हाम्रो नेपालीहरू पनि विश्वमा चाहिँ गएको 30 वर्षमा विश्वको अधिकांश कुनामा चाहिँ नेपालीहरू पुगेका छन् होइन। अब त्यो सबै हाम्रो नेपाली दाजुभाइहरू सबैलाई चाहिँ के चाहिँ एउटा अनुरोध गर्न चाहन्छु भने यो गरिब मुलुकलाई चाहिँ धनी बनाउनलाई 25-30 वर्ष लाग्छ र सबै मिलौँ, नमिलेसम्म चाहिँ यो धनी हुँदैन। र अब यो जुन छ सरकारको कुराहरू पनि छ, सरकार भन्ने त हामीले बनाउने चिज हो, जनताले। जस्तो प्रजातन्त्रमा डेमोक्रेसीमा सरकार आफै बनेर आएको त होइन नि, सरकार त जनताले बनाउने हो।
जनताले
होइन? त्यस कारणले अब यो सरकार बनाउने कुराहरू जुन छ अब चाहिँ मा पनि अब ख्याल राखौँ सबैले, होइन? कस्तो भन्दाखेरि अब एउटा हाम्रो देशमा एउटा संस्कार, यो आविष्कार अनुसन्धान गर्ने, देश विकास गर्ने भन्ने किसिमको संस्कार नभएको हुनाले यो देश विकास नभएको हो। यो संस्कार बसाउनु पर्छ, होइन? कम गफ गर्ने, काम चाहिँ धेरै गर्ने एउटा मुख्य संस्कार चाहिँ त्यो बसाउनुपर्छ। अरूलाई गाली मात्रै गर्ने, आफ्नो चाहिँ काम चाहिँ नगर्ने, अर्काको आङमा चाहिँ जुमुरा हिँडेको देख्ने, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने भन्ने किसिमका यो केही कुराहरू, यो संस्कार संस्कृति जो छ हाम्रो सयौँ वर्ष, यो संस्कार संस्कृति भनेको फेरि एकैचोटि आएको होइन।
काम चाहिँ नगर्ने।
यो संस्कार संस्कृति त हजारौँ वर्षदेखि यो इतिहासैदेखि चाहिँ बन्दै आएको संस्कार भएको हुनाले अब यो अलि नराम्रो संस्कारहरूलाई छोड्दै जाउँ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध छ।
ल धन्यवाद छ डाक्टर साहब, हजुरले समय दिनुभयो होइन। फेरि पनि मेरो साथीहरूलाई अपिल छ, डाक्टर साहबको चाहिँ नि अब ठिक छ, अब आर्थिक सहयोग गर्दै गर्नुहोस्, किनभने उहाँलाई अझै पनि नयाँ नयाँ कुराहरू बनाउनु छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ डाक्टर साहबलाई असाध्यै नयाँ नयाँ आविष्कारका विचारहरू होइन, प्रश्नहरू, आइडियाहरू भएका युवाहरूको खाँचो आवश्यकता छ।
आइडिया।
त्यस्ता खालको युवाहरू जो आफ्नो विचारलाई एउटा चाहिँ प्रयोगमा ल्याएर केही देशको लागि गर्न चाहनुहुन्छ अथवा त्यसलाई व्यवसायीकरण गरेर एउटा औद्योगिकरण गरेर मुनाफा पनि कमाउन चाहनुहुन्छ भने त्यस्तो विद्यार्थीहरूको लागि यो ठाउँ आफ्नो आइडियालाई व्यवहारिक ढङ्गले बाहिर प्रयोग गर्ने काम चाहिँ यहाँ हुनसक्छ। त्यस कारणले तपाईँ सबलाई डाक्टर साहबले के अरे स्वागत गर्नुभएको छ र पत्रकार मित्रहरू पनि यहाँसम्म आएर डाक्टर साहब स्वास्थ्यका ख्याल राख्नु होला, सेल मजाले खानु होला, मन पऱ्यो भने फेरि फोन गर्नु होला, म फेरि बोलाउनु। डाक्टर साहबलाई नमस्कार।
अब केही भिजिट गरौँ यता।
हजुर, त्यो वन्दना यतिकै राख्छु वन्दना। र अब म डाक्टर साहबको अलिकति डाक्टर साहबमा हामीले अलिकति ब्रिफिङ यहाँ के अरे यो उहाँको चाहिँ यो के अरे अनुसन्धान उसहरू छ र विद्यार्थीहरू छ। म विद्यार्थीहरू अलिकति थोरै चाहिँ डाक्टर साहब म हजुर उहाँहरूसँग कुरा सोध्नु सक्छ। ल भाइहरू पनि यहाँ हुनुहुँदैछ, एउटा कुरा सोध्नु, कसलाई सोधौँ? कसलाई सोध्नु? तपाईँलाई सोध्नु कि तपाईँ उहाँलाई? ल उहाँलाई। ल तपाईँ अहिले के बनाउँदै हुनुहुन्छ?
म अहिले आइसोलेसन च्याम्बर बनाउँदैछु।
हजुर, आइसोलेसन भनेको कोरोनामा बस्ने च्याम्बर?
बिरामीहरूलाई अब जुन पुरानो कोरोना आएको हुन्छ नि, त्यसलाई चाहिँ अब यो बाकसभित्र राखेर अब एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सकिन्छ।
अह ए
अब त्यो यहाँभित्र राखेर उपचार गर्न सकिन्छ डक्टरहरूले चाहिँ।
अह
अब त्यो प्वालहरूमा अब आफूले अब होइन ग्लोभ्सहरू राखिन्छ नि त, त्यसमा चाहिँ अब चेकअप गर्न सकिन्छ।
अह
अब डक्टरहरूलाई पनि सरेन, अब ट्रान्सपोर्ट गर्नेहरू त अब के अरे ड्राइभर पाइलटहरूलाई पनि सरेन।
ए ए अनि यो आइडिया तपाईँ आफ्नै हो?
होइन, यहाँ नै सिक्किमकै हो।
कसको आइडिया हो? ए भनेपछि तपाईँले त्यो आइडियालाई चाहिँ अहिले तपाईँले त्यो प्र्याक्टिकली तपाईँ चाहिँ गर्दै हुनुहुन्छ। कहिले तयारी हुन्छ तपाईँको यो काम?
यो काम यो त अब लकडाउनमा तयारी भइसक्यो, यसको लागि अब चेन र टेपिङ मात्रै बाँकी।
तपाईँको शुभ नाम के?
मेरो नाम कुशलनाथ उपाध्याय।
अनि कति कहाँ पढ्नु भएको थियो?
मैले बालाजुमा डिप्लोमा गरेको छु मेकानिकलमा।
ए उसमा, ए मेकानिकल, ए यान्त्रिक। ल एकदम धन्यवाद छ। अब फेरि हामी अगाडि बढ्दै जाउँ। अब हुन त अब सामान्य हामीले प्रयोग गर्ने चिज नै देखिन्छ यहाँ पनि, त्यस्तो चाहिँ उता देखिँदैन। अब हाम्रो चाहिँ यहाँ के अरे यङ विद्यार्थीहरू आविष्कारकहरूको एउटा छलफल, अनि सायद कुनै विषयमा प्रयोगको छलफल अहिले हामी उहाँसँग नै कुरा लिउँला। अलिकति म उहाँहरूलाई यहाँ यो भित्र देखाउन चाहन्छु। अब ड्रोन डेभलपमेन्ट सेक्सन, अब यहाँ पनि ड्रोन पनि बनाउँछ भन्ने कुरो त यहीबाट पनि देख्छ। यहाँ चाहिँ आकाशमा उडेर खिच्नेहरू। अब यहाँ हेर्नुहोस्, अब यन्त्रै यन्त्र छ तपाईँको यो होइन। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो चाहिँ सोफिस्टिकेटेड यन्त्रहरू हामीले यहाँ देख्छौँ। अब यो त हामीले सामान्य भन्न पनि सक्छौँ, यो चाहिँ के अरे यो कोरोनाको लागि लगाउने लुगा हुनसक्छ होइन त भाइ?
हजुर।
यो कोरोनाको उसमा लाग्ने उसो हो,
यो चाहिँ अहिले त्यो पिपिईको लागि अहिले यो चाहिँ अलिकति डिफेक्ट भएर हामी यता राखेको छौँ।
पिपिई। ए ए उता सफ्टवेयर डेभलपमेन्ट होइन।
अहिले चाहिँ डिफेक्टेड पिसहरू।
अब सबै विधा छ। अलिकति म बाहिर पनि अलिकति थोरै देखाउन चाहन्छु। यहाँ बाहिर पनि चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, अब यो कीर्तिपुरको उसमा हो होइन। यहाँ पनि उहाँको जताततै अब यन्त्र यन्त्र माथि पनि तपाईँको कामहरू गरिरहेका छन्। अब यो सबै विषयवस्तु सोध्न समय लाग्ला। माउरी पनि यहाँ चाहिँ हुँदो रहेछ। अनि डाक्टर साहब यो चाहिँ पहिला म यो कीर्तिपुर बहुमुखी क्याम्पस भन्छ, युनिभर्सिटी कम्पाउन्ड, म पनि पढेको हुँ।
सर पनि यहीँ पढ्नुभएको होइन?
र जे होस् यो आविष्कार केन्द्रको भवन पनि तपाईँहरूले हेर्न चाहनु होला। धेरै पत्रकारले सबै देखाइरहेको हुन्न, त्यही पनि यो म देखाउन चाहन्छु। यो चाहिँ अब यति छ, उहाँको भवन भनेको नै यति होला।
पनि रहेछ यहाँ त।
यहाँबाट यो ठ्याक्क चाहिँ कीर्तिपुरको चाहिँ बहुमुखी क्याम्पस भन्छ, यो एजुकेसन विङ सेक्टर हो। अब उहाँले यहाँ गाडी बनाउनेदेखि लिएर होइन, हुन त गाडी त अब होइन, कसरी चाहिँ तपाईँले चाहिँ यो स्टेरिङ चलाउँदाखेरि अब तपाईँले जस्तै यहाँबाट घुमाउनु भयो नि, यसको कनेक्सन कहाँ भयो, यहाँ भयो।
यस्तरी रहेछ है,
अनि योले घुमाउँदाखेरि के भयो, ऊ त्यहाँ घुम्ने भयो, अनि त्यसपछि उता चक्का पनि यसरी घुम्ने भयो, स्टेरिङले यसरी कन्ट्रोल हुन्छ भन्ने कुरो देख्यो।
यहाँनिर हुँदो रहेछ है।
भनेर सिकाउनको लागि
मैले त देखेको थिइनँ यो त।
ल आज हाम्रो चाहिँ लक्कीली हाम्रो पत्रकार साथी पनि आउनु भएको छ होइन, असाध्यै मेरो चाहिँ चिरपरिचित मित्रहरू हुनुहुन्छ।
ए बल्ल रियल बल्ल देखियो।
पहिलोपटक आङ्गादी सरको समाजसेवामा हामी पनि सहभागी
तपाईँको यो
अब यहाँ
भयौँ।
लाइभमा देखियो है,
माउरी हेर्नुहोस् कस होइन, मेरोमा
सरको जहिले म लाइभ हेर्थेँ, आज चाहिँ
आफ्नै देखियो है।
पनि माउरी छ होइन, मेरोमा पनि माउरी छ होइन, भर्खर चाहिँ माउरी उ गर्न आँटेको छ।
यही हो बिल्डिङ।
र डाक्टर साहब ए ओहो रसिद पनि ल एकदम ल हाम्रो पिजीजी डाक्टर साहबले तपाईँलाई एकदम सधन्यवाद। हाम्रो पिजी शेर्पा बेल्जियमबाट 55,000को तपाईँलाई रसिद पनि यहाँ दिनुभएको छ, एकदम लु राम्रो छ। लु नानी तपाईँलाई एकछिन आउन, 2 मिनट तपाईँसँग गफ गरौँ।
बोलौँ।
तपाईँको शुभ नाम के?
मेरो नाम प्रतिभा बराजुली। प्रतिभा बराजुली।
ए के गर्दै हुनुहुन्छ तपाईँ यहाँ अहिले?
म यहाँ चाहिँ अलिअलि रिसर्च फुडमा।
आफ्नै कुनै फिल्ड रिसर्च गर्दै हुनुहुन्छ कि डाक्टर साहबले दिएको प्रोजेक्ट गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँले?
यो चाहिँ मिक्स मार्क्स छ, दुवै छ।
मिक्स मार्क्स छ। तपाईँ आफ्नो चाहिँ के छ?
मेरो आफ्नो चाहिँ यहाँ अहिले सुपहरूकोमा छ, इन्स्ट्यान्ट सुपहरूमा, अनि प्लस जिन्जर ड्रिङ्कमा भइरहेछ अहिले।
कति भयो तपाईँ यहाँ यो आविष्कार केन्द्रमा बस्नुभएको?
म यहाँ एक वर्ष क्रस भयो, एक वर्ष क्रस भयो।
कति? एक वर्ष क्रस भइसक्यो। अनि अब आज कति कति बस्ने योजना छ तपाईँ?
अब हेरौँ छिटै सकाउँ भन्ने कुरा हो।
हेरौँ कति? ए ल एकदम मैले अघि डाक्टर साहबले भने जस्तै युवाहरू एकदम डाक्टर साहबको चाहिँ विशेष उसमा आउनुहुँदो रहेछ होइन। अब भित्र पनि टन्न युवाहरू पनि हुनुहुन्छ। ल मैले अब तपाईँहरूलाई आजलाई यति नै भन्नु पऱ्यो, यो लाइभलाई यही नै अन्त गर्नु पऱ्यो। र अब म डाक्टर साहबको अलिकति डाक्टर साहबमा हामीले अलिकति ब्रिफिङ यहाँ के अरे यो उहाँको चाहिँ यो के अरे अनुसन्धान उसहरू छ र विद्यार्थीहरू पनि छ। म विद्यार्थीहरू पनि अलिकति थोरै चाहिँ डाक्टर साहब म हजुर उहाँहरूसँग कुरा सोध्नु सक्छ। ल भाइहरू पनि यहाँ हुनुहुँदैछ, एउटा कुरा सोध्नु, कसलाई सोधौँ? कसलाई सोध्नु? तपाईँलाई सोध्नु कि तपाईँ उहाँलाई? ल उहाँलाई। ल तपाईँ अहिले के बनाउँदै हुनुहुन्छ?
म अहिले आइसोलेसन च्याम्बर बनाउँदैछु।
हजुर, आइसोलेसन भनेको कोरोनामा बस्ने च्याम्बर?
बिरामीहरूलाई अब जुन पुरानो कोरोना आएको हुन्छ नि, त्यसलाई चाहिँ अब यो राखेर अब एक ठाउँमा राखेर अब ट्रान्सपोर्ट गर्न सकिन्छ।
अह ए
अब त्यो यहाँभित्र राखेर उपचार गर्न सकिन्छ। डक्टरहरूले चाहिँ अब त्यो प्वालहरूमा अब आफूले अब होइन ग्लोभ्सहरू राखिन्छ नि त, त्यसमा चाहिँ अब चेकअप गर्न सकिन्छ।
अह अह
अब डक्टरहरूलाई पनि सरेन, अब ट्रान्सपोर्ट गर्नेहरू त अब के अरे ड्राइभर पाइलटहरूलाई पनि सरेन।
ए ए अनि यो आइडिया तपाईँ आफ्नै हो?
होइन, यहाँ नै सिक्किमकै हो।
कसको आइडिया हो? ए भनेपछि तपाईँले त्यो आइडियालाई चाहिँ अहिले तपाईँले त्यो प्र्याक्टिकली तपाईँ चाहिँ गर्दै हुनुहुन्छ। कहिले तयारी हुन्छ तपाईँको यो काम?
यो काम यो त अब लगाउनु तयारी भइसक्यो, यसको लागि अब चेन र टेप्नु मात्रै बाँकी।
तपाईँको शुभ नाम के?
मेरो नाम किशननाथ उपाध्याय।
अनि कति कहाँ पढ्नु भएको थियो?
मैले बालाजुमा डिप्लोमा गरेको छु मेकानिकलमा।
ए उसमा, ए मेकानिकल, ए यान्त्रिक। ल एकदम धन्यवाद छ। अब फेरि हामी अगाडि बढ्दै जाउँ। अब हुन त अब सामान्य हामीले प्रयोग गर्ने चिज नै देखिन्छ यहाँ पनि, त्यस्तो चाहिँ उता देखिँदैन। अब हाम्रो चाहिँ यहाँ के अरे यङ विद्यार्थीहरू आविष्कारकहरूको एउटा छलफल, अनि सायद कुनै विषयमा प्रयोगको छलफल अहिले हामी उहाँसँग पनि कुरा लिउँला। अलिकति म उहाँहरूलाई यहाँ यो भित्र देखाउन चाहन्छु। अब ड्रोन डेभलपमेन्ट सेक्सन, अब यहाँ पनि ड्रोन पनि बनाउँछ भन्ने कुरो त यहीबाट पनि देख्छ। यहाँ चाहिँ आकाशमा उडेर खिच्नेहरू। अब यहाँ हेर्नुहोस्, अब यन्त्रै यन्त्र छ तपाईँको यो होइन। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो चाहिँ सोफिस्टिकेटेड यन्त्रहरू हामीले यहाँ देख्छौँ। अब यो त हामीले सामान्य भन्न पनि सक्छौँ, यो चाहिँ के अरे यो कोरोनाको लागि लगाउने लुगा हुनसक्छ होइन त भाइ?
हजुर,
यो कोरोनाको उसमा लाग्ने उसो हो,
यो चाहिँ अहिले त्यो पिपिईको लागि अहिले यो चाहिँ अलिकति डिफेक्ट भएर हामी यता राखेको छौँ।
पिपिई। ए ए उता सफ्टवेयर डेभलपमेन्ट होइन।
अहिले चाहिँ डिफेक्टेड पिसहरू।
अब सबै विधा छ। अलिकति म बाहिर पनि अलिकति थोरै देखाउन चाहन्छु यहाँ बाहिर पनि।
बाहिर पनि चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, अब यो किर्तिपुरको उसमा हो होइन। यहाँ पनि उहाँको जताततै अब यन्त्र यन्त्र माथि पनि तपाईँको कामहरू गरिरहेका छन्। अब यो सबै विषयवस्तु सोध्न समय लाग्ला। माउरी पनि यहाँ चाहिँ हुँदो रहेछ। अनि डाक्टर साहब, यो चाहिँ पहिला म यो किर्तिपुर बहुमुखी क्याम्पसमा छु, युनिभर्सिटी कम्पाउन्ड म पनि पढेको हुँ।
सर पनि यहीँ पढ्नुभएको होइन?
र जे होस्, यो आविष्कार केन्द्रको भवन पनि तपाईँहरूले हेर्न चाहनु होला। धेरै पत्रकारले सबै देखाइरहेको हुन्न, तै पनि यो म देखाउन चाहन्छु। यो चाहिँ अब यति छ, उहाँको भवन भनेको नै यति होला।
पनि रहेछ यहाँ त।
यहाँबाट यो ठ्याक्क चाहिँ किर्तिपुरको चाहिँ बहुमुखी क्याम्पस भन्छ, यो एजुकेसन विङ सेक्टर हो। अब उहाँले यहाँ गाडी बनाउनेदेखि लिएर होइन, हुन त गाडी त अब होइन, कसरी चाहिँ तपाईँले चाहिँ यो स्टेरिङ चलाउँदाखेरि अब तपाईँले जस्तै यहाँबाट घुमाउनु भयो नि, यसको कनेक्सन कहाँ भयो, यहाँ भयो।
यस्तरी रहेछ
अनि योले घुमाउँदाखेरि के भयो, ऊ त्यहाँ घुम्ने भयो। अनि त्यसपछि उता चक्का पनि यसरी घुम्ने भयो, स्टेरिङले यसरी कन्ट्रोल हुन्छ भन्ने कुरो देख्यो।
भनेर सिकाउनको लागि।
मैले देखेको थिइनँ यो त।
ल, आज हाम्रो चाहिँ लक्कीली हाम्रो पत्रकार साथी पनि आउनु भएको छ होइन।
ए बल्ल रियल बल्ल देखियो, रियलमा देखिन्छ।
असाध्यै मेरो चाहिँ चिरपरिचित मित्रहरू हुनुहुन्छ।
पहिलोपटक आङ्गादी सरको समाजसेवामा हामी पनि सहभागी
तपाईँको यो
अब यहाँ
भयौँ।
लाइभमा देखियो,
माउरी हेर्नुहोस् कस होइन, मेरोमा
सरको जहिले म लाइभ हेर्थेँ, आज चाहिँ
आफै देखियो।
पनि माउरी छ होइन, मेरोमा पनि माउरी छ होइन। भर्खर चाहिँ माउरी उस गर्न आँटेको छ।
यही हो बिल्डिङ।
र डाक्टर साहब, ए ओहो रसिद पनि ल एकदम ल, हाम्रो पिजीजी डाक्टर साहबले तपाईँलाई एकदम सधन्यवाद। हाम्रो पिजी शेर्पा बेल्जियमबाट 55,000को तपाईँलाई रसिद पनि यहाँ दिनुभएको छ। एकदम लु राम्रो छ। लु नानी, तपाईँलाई एकछिन आउन, 2 मिनट तपाईँसँग गफ गरौँ।
बोलौँ।
तपाईँको शुभ नाम के?
मेरो नाम प्रतिभा बराजुली। प्रतिभा बराजुली।
ए के गर्दै हुनुहुन्छ तपाईँ यहाँ अहिले?
म यहाँ चाहिँ अलिअलि रिसर्च फुडमा।
आफ्नै आफ्नै कुनै फिल्ड रिसर्च गर्दै हुनुहुन्छ कि डाक्टर साहबले दिएको प्रोजेक्ट गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँले?
यो चाहिँ मिक्स मास छ, दुवै छ।
मिक्स मार्क्स छ। तपाईँ आफ्नो चाहिँ के छ?
मेरो आफ्नो चाहिँ यहाँ अहिले सुपहरूकोमा छ, इन्स्ट्यान्ट सुपहरूमा, अनि प्लस जिन्जर ड्रिङ्कमा भइरहेछ अहिले।
कति भयो तपाईँ यहाँ यो आविष्कार केन्द्रमा बस्नुभएको?
म यहाँ एक वर्ष क्रस भयो, एक वर्ष क्रस भयो।
कति? एक वर्ष क्रस भइसक्यो। अनि अब आज कति कति बस्ने योजना छ तपाईँ?
अब हेरौँ छिटै सकौँ भन्ने कुरा हो।
हेरौँ कति? ए ल, एकदम मैले अघि डाक्टर साहबले भने जस्तै युवाहरू एकदम डाक्टर साहबको चाहिँ विशेष उसमा आउनुहुँदो रहेछ होइन। अब भित्र पनि टन्न युवाहरू पनि हुनुहुन्छ। ल, मैले अब तपाईँहरूलाई आजलाई यति नै भन्नु पऱ्यो, यो लाइभलाई यही नै अन्त गर्नु पऱ्यो।